नमस्कार, निगरानीमा हार्दिक स्वागत छ। निगरानी बुटवल टुडे टिभीको प्रस्तुति हो। निगरानीसँगै क्यामेरामा हरिलाल बस्यालको साथमा सरिना मरासिनी उपस्थित छु। हामीले कार्यक्रम निगरानीमा रहेर विभिन्न सरकारी कार्यालयहरूको निगरानी गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी बुटवल उपमहानगरपालिकामा आएका छौँ। बुटवल उपमहानगरपालिकामा जेन्जी आन्दोलनका क्रममा आगजनी भएको थियो, धेरै नै भौतिक क्षति भएको छ। त्यस पछाडिको समयमा कसरी सेवा प्रवाह भइरहेको छ, यहाँको सेवा प्रवाह, सेवा लिन आउने सेवाग्राहीको भनाइ समेटेर हामीले तपाईँलाई पक्कै देखाउनेछौँ। अब भने हेरौँ बुटवल उपमहानगरपालिकाको वस्तुगत अवस्था। हामी कार्यक्रम निगरानीमा छौँ र निगरानीमा आज हामी बुटवल उपमहानगरपालिकाको निगरानी गरिरहेका छौँ। बुटवल उपमहानगरपालिका भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका क्रममा जलेको थियो र यहाँका संरचनासँगै विभिन्न कागजात पनि जलेर जलेको ठाउँबाट सेवा प्रवाह गर्न गाह्रो भइरहेको छ। अहिले उपमहानगरपालिकाले कसरी सेवा प्रवाह गरिरहेको छ त आजको निगरानी हामीले यही विषयमा केन्द्रित गर्नेछौँ। खास गरी बुटवल उपमहानगरपालिकाले राजस्व सङ्कलन, जन्म मृत्यु दर्ता, त्यसै गरी नक्सा प्रमाणीकरण, नक्सा नयाँ घर बनाउनेहरूको लागि नक्सा निकाल्ने काम चाहिँ गरिरहेको छ। अहिलेको अवस्थामा कामहरू कसरी भइरहेका छन् त आज हामीले यो देखाउँदैछौँ। हामी बुटवल उपमहानगरपालिकाको यतिखेर बैठक कक्ष बाहिर छौँ, तर बैठक कक्ष लेखिए पनि यहाँबाट नक्सा लगायतका कामहरू भइरहेका छन्। बुटवल उपमहानगरपालिकाले यो जेन्जी आन्दोलन पछाडि जलिसकेको संरचनाबाट कसरी सेवा प्रवाह गरिरहेको छ त हामी बुटवल उपमहानगरपालिकामा छौँ र यतिखेर नक्सा फाँटमा छौँ। नक्सा फाँट जलिसकेपछि अहिलेको काम बैठक कक्षबाट भइरहेको छ। सेवा प्रवाह कसरी भइरहेको छ त मैले यहाँ सरसँग कुराकानी गर्दैछु। नमस्कार सर।
हाम्रो जलिसकेका फाइलहरू मध्ये अब हामीले आफैले खडा गर्ने अवस्था छैन। अब जो आउनुहुन्छ उहाँहरूले आफ्नो घरमा भएको अभिलेख लिएर आउनुहुन्छ। सोही अनुसार हाम्रो यहाँको अनलाइन फाइल, अनलाइन जुन अपलोड भएको फाइलहरूबाट प्रिन्ट गरेर नयाँ फाइल खडा गरेर अनि प्रक्रियागत हेर्नुपर्ने भए निरीक्षण गर्नुपर्ने भए निरीक्षण सम्पन्न हामीले गराएर दिइरहेको अवस्था छ।
अब अहिले जल्न त उपमहानगरपालिकाका सबै कागजात जल्ने घर नक्सा सम्बन्धी कतिको हुनुहुन्छ नि, फेरि आफ्ना कागजात लिएर नगरपालिकामा जुन पहिलाका फाइलहरू थिए त्यो फाइल खडा गर्न आउनेको सङ्ख्या कस्तो छ नि अहिले?
अब हाम्रो दर्ता भएको फाइलहरूमध्ये जुन प्लिन्थ लेभल सुपर र सम्पन्न तीन चरणमा नक्सा पास हुँदाखेरि प्लिन्थ लिएर गएको अथवा दर्ता गरेर नलैसकेको जुन सेवाग्राही हुनुहुन्छ उहाँहरू रेगुलर आइराख्नु भएको छ। जुन सम्पन्न लगेर फाइल स्क्यान भएका फाइलहरू चाहिँ उहाँहरूसँग भएको सुरक्षित छ। उहाँहरू चाहिँ आउनु भएको छैन, अफिसको फाइल खडा छैन, उहाँहरूसँग चाहिँ छ।
जस्तो उहाँहरूसँग भएर पछि समस्या हुने हो कि त्यो फाइल अफिसमा पनि खडा गर्नुपर्ने के छ नि हाम्रो नियम?
नियम त त्यसमा जनताले चाहेर मेरो फाइल अफिसमा पनि खडा होस् भन्ने चाहनुहुन्छ र आउनुभयो भने खडा गरेर राखिदिन्छौँ, नभए हाम्रो आर्काइभ गरेर स्क्यान गरेर राखेका छौँ। उहाँ जतिखेर आउनुहुन्छ हामीले उहाँहरूलाई बोलाउँदा पुरानी कागजपत्रहरू सबै दिन सकिन्छ।
भनेपछि सिस्टममा छन्, त्यसको लागि चाहिँ आत्तिनु पर्ने छैन। अब अहिले तपाईँहरूले काम गरिरहेको स्थान जलिसकेपछि तपाईँले बैठक कक्षबाट कामहरू सुरु गरिरहनु भएको छ, यहाँबाट सेवा प्रवाह कस्तो छ नि?
अब जल्यो देशै ध्वस्त भएको अवस्थामा एकैचोटि पुरानै अवस्थामा फर्काउनलाई अब कार्यालयलाई अथवा सबैलाई समस्या हुन्छ। हामीले पुरानो कम्प्युटर अथवा केही घर ल्याएर जे हुन्छ अब जनतालाई यो कारणले काम रोकियो भन्ने पारेका छैनौँ, काम गरेर।
जस काम भइरहेछ है।
हजुर, हस् हस्।
हस्, धन्यवाद।
हामी यतिखेर नक्सा शाखा प्रमुख युवराज भट्टराईसँग कुराकानी गर्दैछौँ। कार्यक्रम निगरानीमा छौँ र निगरानीमा आज हामीले बुटवल उपमहानगरपालिकाको निगरानी गरिरहेका छौँ। बुटवल उपमहानगरपालिकाले जेन्जी आन्दोलन पछाडिका दिनमा कसरी सेवा प्रवाह गरिरहेको छ त, हामी यही विषयमा केन्द्रित रहेर कार्यक्रम अगाडि बढाउँदैछौँ। अहिले हामी बुटवल उपमहानगरपालिकाको नक्सा फाँटभित्र छौँ। यहाँबाट काम कसरी भइरहेका छन्, खास गरी नक्सा फाँट भइतलामै भएको र धेरै कागजात भएको कारणले गर्दाखेरि नक्सा फाँट शाखा चाहिँ पुरै ध्वस्त नै भएको थियो। अब अहिलेको काम चाहिँ कसरी अगाडि बढिरहेको छ, नक्सा फाँटका प्रमुखसँग कुराकानी गर्दैछु। नमस्कार सर, अब जलिसके पछाडिका कामहरू कसरी हुँदैछन्?
नमस्ते। हाम्रो जलिसकेपछि चाहिँ हाम्रो म्याक्सिमम् फाइल हाम्रो त अनलाइन सिस्टममै थियो।
हजुर,
कतिपय जुन रनिङ फाइलहरू हुन्छ उनीहरू मात्र अनलाइन सिस्टममा थिएन। अनि त्यसलाई चाहिँ हामीले अब घरधनीहरूसँगै उहाँहरूसँग भएको कागजात मगाएर अनि उहाँ त्यसलाई चाहिँ यहाँ ल्याएर फाइल खडा गरेर त्यसलाई अगाडि बढाइरहेको छौँ। त्यसलाई हेरिरहेको त्यसरी चाहिँ हामी फेरि निरीक्षण गरेर उहाँले कुन इजाजत लानुभयो त्योभन्दा एक स्टेप माथिको चाहिँ दिइरहेको छौँ। त्यसरी
जस्तो अब अहिले पनि तपाईँहरूको खास गरी अब ठ्याक्क बन्दै गरेका घरहरूको 3 चरणमा नक्साको चाहिँ दिइन्छ होइन, त्यही नै समस्या हो खास गरी अहिले भइरहेका कामहरूको बारेमा। यो हुँदा पनि जस्तो सर्वसाधारणको के हुन्छ भने गुनासो फिल्डमा समयमा नगइदिने, अनि गयो भने पनि फेरि उनीहरूलाई यातायात भनेर दिनुपर्ने, त्यस्तो हो र?
त्यस्तो होइन, हामीले सबै सेड्युल बनाएर राखेका छौँ। हाम्रो एउटा कपी नै छ। उहाँहरूले यहाँ फाइल बुझाइसकेपछि उहाँले जस्तै पहिलो चरणमा सूचना टाँस गरिसकेपछि उहाँले यहाँ ल्याएर फाइल बुझाउनुहुन्छ। हामीले तपाईँ यति गते चाहिँ हामी यहाँ आउँछौँ र तपाईँ एकछिन नगरपालिका आउनुहोस् भनेर भन्छौँ। अनि हामी त्यति नै गते नै उहाँहरू आउनुभयो भने हामी जान्छौँ होइन। पहिलो चरणमा। दोस्रो चरणमा चाहिँ उहाँले निवेदन ल्याएर छोडिसकेपछि चाहिँ हामी यति गते आउँछौँ भनेर हामीले भनिसकेपछि हामी त्यति नै गते नै जान्छौँ। दोस्रो चरण तेस्रो चरणमा चाहिँ उहाँहरू आउनु पर्दैन। हामीले यति गते जान्छ भने त्यति नै गते जान्छ। हाम्रो रेकर्ड बुकै छ, त्यहाँ हेर्दा हुन्छ होइन। सबै यो दिन आज जस्तै आज 16वटा फाइल छ हाम्रो। अब हाम्रो 3जना प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू 16वटा फाइल चाहिँ बाँडेर हेर्न जानुहुन्छ। त्यस्तो छ।
जस्तो तपाईँले भनेको र हामीले बाहिर सुन्ने कुरा त फरक भइहाल्यो नि। जस्तो त्यो त ठिक छ, जान त जानुहुन्छ होइन, तर उहाँहरू जाने भनेको त संस्थाको नियमअनुसार जाने कुरा पनि संस्थाले नै खटाउने कुरा हो, यसका अतिरिक्त केही लाग्ने त होइन नि खास गरी।
होइन होइन, लाग्दैन। केही भत्ता भन्ने केही हुँदै हुँदैन, त्यो लाग्ने नै होइन। किन हामीलाई नेपाल सरकारले तलब दिएर हामी त्यही काम गरिरहेका छौँ। अब त्यो बाहिर मार्केटमा अब के कस्तो हल्ला छ अब त्यो त थाहा भएन होइन। त्यसै हाम्रो यहाँबाट चाहिँ केही भत्ता भन्ने केही लिने गरेको चाहिँ छैनौँ हामीले कसैले पनि।
जस्तो हामीले भेटाएको उहरू त जस्तो दिनै पर्ने जस्तो भेटाएको थुप्रै कुराहरू छ, त्यो किन त्यस्तो हुन्छ त उसो भए?
अनि त्यस्तो त नहुनुपर्ने हो होइन। अब कुनै किसिममा केही भएको छ भने जस्तै सबै कुरा चाहिँ हामीले नगरपालिका कर्मचारी मात्रै हुँदैन, किन हामी यहाँ चाहिँ कन्सल्टेन्ट प्लस कर्मचारी हुन्छ होइन।
हजुर,
अनि कुनै कुनै केसमा चाहिँ अब कन्सल्टेन्टले मागिदिने हुन्छ कि अब त्यो उनीहरू त आफ्नो प्राइभेट काम भयो नि त, उनीहरूले भन्छन्।
दिनुपर्छ भन्छन् नि उनीहरूले पनि।
अब त्यो उनीहरूले आफ्नो लागि भन्छ, अब हामीलाई त ल्याएर दिँदैन, हामी त माग्दैन माग्दैनौँ होइन।
त्यसरी त आफ्नो नाम पनि बिगाउ गराउनु भएन नि त, त्यो त कार्यालय पनि जिम्मेवार बन्नु पर्यो होइन, कार्यालयको नाम बेची बेची उनीहरूले कमाउनु पनि त भएन नि।
होइन, हामीले त होइन, हामीले थाहा पाएसम्म गएसम्म हामी कन्ट्रोल मेकानिजम कन्ट्रोल गरिरहेकै हुन्छौँ होइन। अब त्यो कुनै कुनै केसमा अब कोही हुन्छ, अब मान्छे अब सबै मान्छे सही त हुँदैन नि त, अब कोहीले गलत काम पनि गरिदिन्छ, हाम्रो तर्फबाट त्यस्तो हुँदैन होइन। अब उहाँहरूले बाहिर चाहिँ अफिसको नाम बेचेर अब यसरी भित्र गर्नुपर्छ के गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ गरेको हुनसक्छ है।
जस्तो भनेपछि त अफिसको मात्रै बदनामी मात्रै भएको भयो, खास गरी कर्मचारीहरूले त्यो पाउँदैनन्।
होइन, पाउँदैन, हामीले त्यस्तो केही लिँदै लिँदैन, एक्स्ट्रा केही गर्दै गर्दैन। अब हाम्रो अहिले गुनासो पनि धेरै कम छ होला जस्तो लाग्छ होइन। अब हामीले जति फाइल आउँछ हामीले सकेको प्रोसेस, अब हाम्रो कस्तो हुन्छ एक व्यक्ति एक कम्प्युटर हुनुपर्ने हो होइन। अहिले त्यो छैन, हामी बाँडेर गरिरहेको छौँ। अहिले प्रोसेसिङ चाहिँ हामी अहिले प्रोसेसिङ चाहिँ अलि चाहिँ अलिकति ढिलो हुन्छ, किनभने प्रोसेसिङ पहिला जस्तो छैन होइन।
अहिले त समस्यामै छौँ हामी।
अब सकेसम्म चाहिँ हामीले गर्न सकेको चाहिँ गरिरहेकै छौँ यसलाई चाहिँ। अब त्यो बाहिर गुनासोहरू त अब
तपाईँ अब यो शाखा प्रमुखै भएको हिसाबले पनि सिधै ठोकिने कुरा भएको भएर मैले उठाइहालेँ। जस्तो अहिले पनि बुटवल उपमहानगरपालिकाको कति क्षेत्रभित्र कुलाहरूको जग्गा छ, बिचमा कुलाले गर्दाखेरि अगाडि पछाडि सार्वजनिक नहुने, ठ्याक्क बिचमा जग्गा हुने, व्यक्तिको नाममा भएदेखि फुट नछोड्नु पर्ने, नत्र भने छोड्नु पर्ने हो नि त खास नियम त। त्यसमा चाहिँ बढी समस्या यो आउँछ क्या, जस्तो भनेको मान दिँदाखेरि छोड्नु नपर्ने, त्यो कुराहरू त एकदम धेरै नै सुनिरह हो।
कस्तो सार्वजनिक जग्गापट्टि नछोडेको
जस्तो बुटवल क्षेत्रभित्रको 14 र 19 को क्षेत्रमा धेरै जसो कुलाहरू छन्। कुलाको साइड साइडमा अहिले प्लटिङ हुँदैछ। कुलाको मैले बुझेअनुसार नियम 3 फुट छोड्नु पर्ने हो होइन। जस्तो यताउता गर्यो भने चाहिँ छोड्नु नपर्ने, सिधै बनायो भने चाहिँ छोड्नु पर्ने छ कि अहिले समस्या।
त्यस्तो त हुँदैन। जस्तो नक्सा पासमा चाहिँ हामीले कागजमै एउटा पहिला नापीको प्रतिवेदन आउँछ, फिल्डमा कस्तो छ उहाँहरूले त्यो दिनुहुन्छ, बाटो कता कुलो के छ। अनि त्यसपछि हामीले आवश्यक पर्ने सेटब्याकहरू छोडेरै नक्सा पासको इजाजत दिन्छौँ, त्यही इजाजत अनुसार हामीले सम्पन्न दिने हो होइन। अब कोही 14-19 को केस त अब कति चाहिँ नक्सा पास नगरी बनेका घरहरू पनि छन् होइन, अब त्यो केसहरू आयो होला होइन।
बन्नेलाई पनि समस्या छ कि त्यहाँ?
होइन, बन्नेलाई त हामीले त्यसरी गरेको छैनौँ, त्यो कुलो त छोड्नु पर्ने त सार्वजनिक जग्गा त सबभन्दा पहिलो प्रायोरिटी भनेको हाम्रो सार्वजनिक जग्गा नै हो र बाटो नै हो। त्यो दुइटालाई चाहिँ हामीले छोड्नुपर्ने मापदण्ड नछोडी हामीले कुनै पास गर्दै गर्दैनौँ होइन। अब त्यो अब हजुरले भने जस्तो अब त्यति त मैले थाहा पाएको छैन होइन। अब हजुरले अब कुन फिल्ड त मभन्दा उहाँहरू फिल्ड जाने चाहिँ हाम्रो 4जना हुनुहुन्छ, उहाँ जानुहुन्छ।
हजुर कतिको जानुहुन्छ नि फिल्डमा?
हामी चाहिँ अब कहिले कहिले जानुपर्ने त्यस्तै क्रिटिकल केस भयो भने चाहिँ म शाखा प्रमुख, महाशाखा प्रमुख हामी जान्छौँ, नत्र नर्मल केसमा चाहिँ उहाँहरू नै जानुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
हामी कार्यक्रम निगरानीमा छौँ। निगरानी बुटवल टुडे टिभीको प्रस्तुति हो। निगरानीमा आज हामीले बुटवल उपमहानगरपालिकाले प्रवाह गरेको सेवा प्रवाहको बारेमा चर्चा गरिरहेका छौँ, यहाँको निगरानी गरिरहेका छौँ। यतिखेर मसँग यहीँ सेवा लिन आउनुभएका सेवाग्राही बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते,
नमस्ते,
कहाँबाट आउनुभएको?
म बुटवल देवीनगर देवी देउराली पथबाट
के गर्न आउनुभएको थियो नि?
नक्सा पासको सम्पन्नको कागजपत्र लिन आएको। अनि पहिला बनाइसकेको सम्पन्नको कागजपत्र तयार भएर म्यासेज आइसकेको थियो जेनजीबाट, त्यो चाहिँ जलेर अहिले फेरि पुनर्निर्माण
फेरि सबै कागजहरू मिलाएर फेरि गर्नु पर्यो है?
पुरै कागजहरू मिलाएर सबै चाहिँ त्यो फाइल रेडी गरेर अनि फेरि यहाँबाट चाहिँ इन्जिनियर म्याडम जानुभयो, गएर उहाँ चाहिँ चौकिल्लाको चाहिँ फेरि कार्यक्रम पहिला जस्तै गरी गरेर वार्डमा गएर प्रमाणित गरेर सबै कुरा गराएर लिएर आइएको छ।
जस्तो अब जल्न त जलिहाल्यो होइन, अब यो चाहेर भएको होइन। अब त्यो गर्दाखेरि हामी त पहिला पनि खर्च गरेका हुन्छौँ नि त, फेरि चौकिला निकाल्न ओर्न पनि खर्च त फेरि लाग्यो होला।
लागेन, त्यो पहिलाको चाहिँ राजस्व तिरेको चाहिँ रसिद थियो, त्यो रसिद देखाएपछि भयो, फेरि अरू खर्च केही पनि आएन,
हजुर। ए भनेपछि खर्च भएन, दुःख मात्रै भयो।
दुःख मात्रै, पटक पटक खर्च दुःख भयो, त्यही हो, खर्च भएन।
हजुर। ए अनि यहाँ आउँदाखेरि चाहिँ अब तपाईँले त भर्खर घर पनि सकेँ भन्नुभयो होइन, घर बनाउने बेलामा इन्जिनियर बेलामा नगइदिने, अनि त्यसपछि जाँदाखेरि पनि जाति आते छुट्टै माग्ने गरेर धेरैले दुःख दिन्छन् भन्नुहुन्छ, त्यो सही छ किन यहाँ?
मेरो उसमा अनुभवमा त त्यस्तो खासै दुःख भएन। मैले फोनैबाट चाहिँ कुराकानी गर्थेँ, म परागरी आउन थिएँ, अनि आउँदाखेरि म्याडमहरू आफै इन्जिनियर म्याडम गएर सबै कुरा सहजीकरण गरिदिनुहुन्थ्यो, खासै त्यो समस्या आएन।
भनेपछि घर बनाउँदा त्यति दुःख पाइएन।
पाइएन पाइएन पाइएन। पहिलो पटकमा एक तलाक बनाउँदाखेरिमा धेरै दुःख पाइएको थियो, कहिले थपेको पहिला चाहिँ कहिले फाइलै हराउने, कहिले के हुने कहिले के हुने भयो, धेरै पटक दुःख पाइयो।
ए अहिले थपेको?
हप्ता हप्तामा आइरहनु पर्ने, तर यो पटक माथिल्लो तल बनाउँदाखेरिमा कुनै समस्या आएन।
ए पहिला बनाइसकेको भएर पनि तपाईँलाई पनि अनुभव भयो होला। तर जस्तो अब जग निस्किसक्यो त्यसले पनि होला, अब प्राविधिक कम गए पनि भयो।
हो त्यसले होला अहिले चाहिँ धेरै सुविधा भयो, खासै दुःख भएन।
भनेपछि नगरपालिकाले प्रवाह गरेको सेवामा चाहिँ खुसी हुनुहुन्छ है?
यो खुसी छु, अहिले चाहिँ त्यस्तो चाहिँ समस्या आएन, फोनै फोनबाट पनि काम गर्न सकियो।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हामी कार्यक्रम निगरानीमा छौँ र निगरानीमा बुटवल उपमहानगरपालिकाको निगरानी गरिरहेका छौँ। खास गरी जेन्जी आन्दोलनकै क्रममा बुटवल उपमहानगरपालिकाले विभिन्न क्षेत्रको घर जग्गाहरू नापजाप गरिरहेको थियो, जुन अव्यवस्थित बस्तीमा रहेका बासिन्दाहरूलाई लाल पूर्जा दिने पनि उपमहानगरपालिकाको योजना थियो। तर सोही बेलामा नापजाँच गरिसकेका कागजात समेत पनि जलेका छन्। अहिले नापी शाखाले कसरी काम गरिरहेको छ त हामीले यो विषयमा कुरा गर्नेछौँ। नापी शाखाका प्रमुख हुनुहुन्छ त्रिदेव बुढाथोकी, उहाँसँग कुराकानी गर्दैछौँ। अहिलेको समयमा कसरी अगाडि बढिरहेको छ त काम भनेर। सर नमस्कार,
नमस्कार, धन्यवाद म्याम।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अब कागजात त जले जलेकै भवन देखि नै रहेको छ। अब नापेर जलेका अव्यवस्थित क्षेत्रका बासिन्दाहरूले कसरी पाउनुहुन्छ त लाल पूर्जा? अब
हामीले बुटवल उपमहानगरपालिका 1 देखि 19 नम्बरका नगर क्षेत्रभित्रका नाप नक्सा झन्डै झन्डै 13,000 नाप नक्सा तयारी गरेका थियौँ र नापीको अन्तिम चरणमा 1279 घरधुरीलाई हामीले नक्सा तयार गरेर सूचना पनि प्रकाशित गरिसकेका थियौँ। त्यसपछि त्यो प्रक्रिया सँगसँगै अगाडि बढ्ने क्रममा हामीले भूमि आयोगले यहाँबाट आयोगले राजस्वको लागि 15 दिने सूचना तयारी गर्नलाई झन्डै 546वटा पूर्जाको लागि तयारी गरेका फाइलहरू हामीले तयारी अवस्थामा राखेका थियौँ र अरू अरू फाइलहरू पनि झन्डै 13,000 फाइलहरू मुचुल्कासहित नगरपालिकामा कोही बुटवल उपमहानगरपालिका कुनै वडाको टोलहरूको आइसकेको थियो र लगभग 90% हामीसँग फाइल आइसकेको थियो। 5% जति नापनक्सा गरेका उसमा टोलहरूमै थियो। ती यहाँ भएका प्रक्रियामा रहेका फाइलहरू हाम्रो टेबलमाथि भएका फाइलहरू मात्रै नष्ट भएका छन्, अरू बाँकी फाइलहरू हामीसँग सुरक्षित नै छन् म्याम।
अब नष्ट भएकालाई के गर्न सकिन्छ?
यस्तो हुन्छ, नष्ट भएको फाइलहरू हामीसँग अनलाइनमै हुन्छ, अनलाइनमै छ, भूमि आयोगको वेबसाइटमै छ। वेबसाइटमा भएका फाइललाई प्रक्रिया हुने बेला हामीले त्यहाँ फाइल झिकेर आवश्यक डकुमेन्टहरू सेवाग्राहीसँग त्यो जग्गाधनीसँग मागेर हामी तयारी गर्ने अवस्थामा छौँ।
अब नगरपालिकाले स्रोत साधन त्यसपछि फेरि आर्थिक जनशक्ति पनि धेरै खर्च गरेको हो नि त, त्यसो भएदेखि फेरि त्यही प्रक्रियामा फेरि त्यही फिल्डमा गएर काम गर्नुपर्ने अवस्था चाहिँ छैन।
जहाँसम्म लाग्छ हामीसँग डिजिटल डाटा भएको कारणले गर्दाखेरि सबै ठाउँको जानुपर्ने अवस्था छैन। करिब कुनै कुनै हामीसँग भएका ल्यापटप, डेस्कटप र पेनड्राइभ हामीसँग हार्ड डिस्कहरू जलेको कारणले गर्दाखेरि थोरै अब 25% 30% जति नभेटिएको डाटालाई पुनर्निरीक्षण गर्नुपर्ने, भेरिफिकेसन गर्नुपर्छ र बाँकी डाटाहरू हामीसँगै उपलब्ध छ, हामीले त्यसैलाई तयारी गर्दैछौँ।
अब नगरपालिका त जोडतोडका साथै लागेको थियो, अब दसैँसम्मै हामीले दिने लाल पूर्जा सबैलाई उपलब्ध गराउँछौँ भनेको थियो, अहिले फेरि त्यो प्रक्रिया के भइरहेछ नि?
अब भूमि आयोग यो फेरि आयोगसँग नितान्त आयोगसँग जोडिएको विषय भएको कारणले हामीले त तयारी अवस्थामा हाम्रो पालिकाबाट गर्नुपर्ने तयारी छ, तर यो भूमि आयोग गठन भएपछि भूमि आयोगको त्यो मार्फत हामीले सहजीकरण मात्रै गर्ने हो। भूमि आयोग गठन नहुँदासम्म पूर्जा प्रक्रिया अगाडि बढाउने अलि असम्भव छ।
भनेको अब जे जस्तो छ अहिले यही स्थितिमै छ।
जे जस्तो छ यसैलाई हामीले जे जस्तो छ यही अवस्थालाई हामीले यथावत अलिकति सुरक्षित तरिकाले व्यवस्थापन गरिदिन्छौँ। अब भूमि आयोग गठन भयो भने आयोगद्वारा बाँड्ने भएको कारणले गर्दाखेरि पालिकाको मात्रै, पालिकाले त फुल्ली सपोर्ट त गर्यो, भनौँ मेसिनहरू व्यवस्थापन गर्यो, त्यसपछि जनशक्ति व्यवस्थापन गर्यो, स्रोत साधन व्यवस्थापन गर्यो, नापनक्सा गर्यो, हामीबाट हुने काम सबै भयो। तर आयोगको तर्फबाट आयोग गठन हुन बित्तिकै हामीले झन्डै 5000 जति तयारी अवस्थामा रहेको छ।
हस्, धन्यवाद।
Thank you ma'am.
कार्यक्रम निगरानीमा आज हामी बुटवल उपमहानगरपालिकाको निगरानी गरिरहेका छौँ। यतिखेर मसँग उपमहानगरपालिकामा सेवा लिन आउनुभएका सेवाग्राही बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, कहाँबाट के को लागि?
नमस्कार, म यदुनाथ पाण्डे, बुटवल नगरपालिका वडा नम्बर 11। म निर्माण व्यवसायी हुँ, निर्माण व्यवसाय सङ्घको पूर्व अध्यक्ष सहित हो।
हजुर हजुर
बुटवल नगरमा जेन्जी आन्दोलनको क्रममा भएको नोक्सानी एकदमै दुःखदायी छ र यो पुनर्निर्माणमा नगरपालिका लागेको देखिँदैन, पहिलो कुरो।
हजुर
र नगरपालिकामा कर्मचारीहरूको सङ्ख्या अत्याधिक छ, तर सेवाग्राहीले सेवा चाहिँ पाउने अवस्था छैन। यहाँ जुन विषयगत विज्ञहरू हो उहाँहरूलाई काम नदिएर नयाँ नयाँ मान्छेहरूलाई काम गराउने काम गरिरहेछ। यो चाहिँ मिल्दो कुरो होइन, सबैलाई समेटेर काम गर्दा राम्रो हुन्थ्यो, नगरको विकास हुन्थ्यो। हामी नगरको विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ र जनतालाई दुःख नहोस् भन्ने चाहन्छौँ। यही नै हाम्रो प्रतिबद्धता हो। यो फाइल एउटा ठेक्का थियो, म ठेक्कापट्टा गर्ने मान्छे, ठेक्का थियो, फाइल त आफै बोकेर हिँड्नुपर्छ, यहाँ कर्मचारीले बोकिदिनेवाला छैनन्, राजा जस्ता छन्।
हजुर हजुर हजुर
अनि यो भुक्तानी नभएर रोकिया थियो, शीर्षकमा पैसा नभएको ठेक्का निकालिएको, यस्तो अवस्था देशैभरि लगभग छ।
हजुर।
र काम गरेन ठेकदारले भनेर भन्ने, निर्माण व्यवसायीलाई काम गरेको भुक्तानी चाहिँ नदिने।
भनेको तपाईँ यही नगरपालिकाले प्रवाह गर्ने ठाउँहरूको चाहिँ अहिले ठेकापट्टा गरिरहनु भएको छ, निर्माणमा लाग्नु भएको छ।
मैले धेरै ठाउँमा गरेको छु।
हजुर, अहिले यो फाइलको कुरा।
पाल्पा यो फाइल चाहिँ वडा नम्बर 11 को 4वटा, 2वटा स्कुल, एउटा सभा हल र एउटा मन्दिर एउटा ठेक्का थियो, त्यसको फाइनल हुनुपर्ने असारमा मैले काम सकिया हो।
हजुर
आज सायद मङ्सिरको 7 गते भयो, मैले आजका मितिसम्म भुक्तानी पाएको छैन र पाइन्छ कि भन्ने आशाले बोकेर हिँडिरहेको छु। यो फाइल बोक्ने काम गरिरहेको छ, यस्तै छ।
अब अहिले त भुक्तानीलाई पनि यही जेन्जी आन्दोलनको प्रभाव भनिएको होला, के छ नि अवस्था भुक्तानी पाउने?
जेन्जी आन्दोलनले ब्याङ्कमा खातामा भएको पैसाहरू डढाएका होइनन्। नगरपालिकाको नोक्सानी भन्ने हो भने भौतिक नोक्सानी हो, आर्थिक नोक्सानी भएको छैन र यो कारणले जेन्जी आन्दोलनको कारणले भुक्तानी रोक्नुपर्ने अवस्था होइन। यदि पैसा छैन भने ठेक्का नलगाउँदा राम्रो, जति पैसा छ त्यतिको काम गर्दा राम्रो हुन्थ्यो।
अब निर्माण व्यवसायलाई पनि गाह्रो छ, पहिला आफ्नो पैसा लगानी गरेर निर्माण गर्नु पर्यो, पैसा आउने टुङ्गो छैन।
यही नै हाम्रो। हामी पैसा लगानी गरेर गर्ने हो, समयमा काम गरेन भने हामीलाई चाहिँ ब्ल्याक लिस्टमा राख्छ कार्यालयले। आफूहरूले भुक्तानी दिन 6 महिना 2 वर्षसम्म पनि हामी लट्किएका छौँ। केही समय पहिला मैले चाहिँ यही मुर्गियामा एउटा पुल बनाएको थिएँ, मुर्गियाबाट लुम्बिनी जाने बाटोमा। त्यसको 2 वर्षपछि प्रदेशले भुक्तानी दियो। अब 2 वर्षसम्म लड्दा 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 कति चाकडी गरियो होला, कतिपटक दाङ पुगियो, अनि मुख्यमन्त्रीको चाकडी गर्ने, उता चाहिँ अर्थमन्त्रीको चाकडी गर्ने, उता त्यो सम्बन्धित सचिवहरूको चाकडी गरेर 2 वर्षपछि ल्याएर भुक्तानी लिएँ। यस्तो अवस्था छ, हाम्रो दयनीय अवस्था छ। तर हामीले समयमा काम सकेन भने हामीलाई चाहिँ जरिमाना पनि लगाइन्छ अनि ब्ल्याक लिस्टमा पनि राखिन्छ।
नियम भनेको हाम्रा लागि मात्रै छ, कार्यालयका लागि छैन।
बोल्न नसक्नेहरूका लागि नियम छ।
अब हजुर त निर्माण व्यवसायी हो, कार्यालयका यति धेरै काम गर्नुभएको छ, हजुरले यसो भनेपछि यहाँ सेवा लिन आउने अरूको अवस्था के होला त?
सामान्य सेवाग्राहीहरूको त्यति समस्या छैन जति निर्माण व्यवसायीहरूको छ।
हजुर
बुटवल नगरमा निर्माण व्यवसायको अलि समस्या बढी छ।
हजुर,
सामान्य सेवाग्राहीहरू त राजनीतिक हिसाबले पनि उहाँहरू चाहिँ प्रतिबद्ध हुनुहुन्छ, त्यसले गर्दा कुनै पार्टी समाएर हिँड्नुहुन्छ, त्यसले गर्दा त्यति समस्या चाहिँ छैन जति हामीले जुन सोच्छौँ त्यो चाहिँ छैन है।
समग्रमा कस्तो लाग्छ यहाँको सेवा प्रवाह?
सेवा प्रवाह यस्तो छ, मेयर उपमेयरले काम गर्न इच्छा गर्नुहुन्छ, उहाँहरूलाई सहयोग चाहिँ छैन, कर्मचारीबाट सहयोग छैन, पटक्कै छैन र उहाँहरू दिगदार भएको अवस्था देख्छु मैले। दिक्क लागेर के उहाँहरू व्यर्थै मेयर भइएछ, व्यर्थै मेयर भइएछ भने जस्तो उहाँहरूलाई लाग्छ। त्यस्तो अवस्था छ यहाँको।
हस्, धन्यवाद।
ल धन्यवाद।
आज हामीले निगरानीमा बुटवल उपमहानगरपालिकाको निगरानी गरिरहेका छौँ। यो बुटवल टुडे टिभीको प्रस्तुति हो। हामी यतिखेर बुटवल उपमहानगरपालिकाको जेन्सी शाखामा रहेका छौँ। यहाँ केही कर्मचारीहरूले काम गरिरहनु भएको छ भने केही कुर्सीहरू खाली छन्, तर आफ्नो कतै कामले, कार्यालयकै कामले हुनुहुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर हामीले कुर्सी चाहिँ खाली नै देख्न सक्छौँ। निगरानी बुटवल टुडे टिभीको प्रस्तुति हो। आज हामी बुटवल उपमहानगरपालिकाको निगरानी गरिरहेका छौँ। यतिखेर हामी बुटवल उपमहानगरपालिकाको सूचना अधिकारी र अहिलेका निमित्त प्रमुख प्रशासकीय अधिकृत म्यामसँग आइपुगेका छौँ र उहाँसँग हामीले खास गरी सेवा प्रवाह कसरी भइरहेको छ, जेन्जी आन्दोलन पछिका दिनहरूमा कार्यालयबाट कसरी काम भइरहेको छ भन्ने बारेमा कुरा गर्नेछौँ। नमस्कार म्याम।
हजुर नमस्कार।
अब जल्यो भवन त देखियो पनि खरानी नै भयो, अब त्यस पछाडिका कामहरू कसरी भइरहेका छन्, के के कुराको क्षति भएको थियो खास गरी?
कामहरूलाई अब हामीले अगाडि बढाइराखेका छौँ अहिले। अब जे जस्तो अवस्थामा छ, अरू अन्य खालको चाहिँ हाम्रो कार्यकक्षीहरू, हलहरू होइन, जे जस्तो अवस्थामा छ त्यहाँनिरै बसेर हामीले सेवा प्रवाहलाई अहिले अगाडि बढाइराखेका छौँ।
भनेको सेवा चाहिँ रोकिएको छैन।
सेवा चाहिँ रोकिएको छैन। हामीले दैनिक अब वडाबाट गर्ने पनि गरि नै राखेका छौँ।
हजुर
अनि यहाँबाट गर्ने पनि अब अहिले सबै राजस्वका कामहरूदेखि लिएर नक्साका कामहरूलाई सबैलाई अब अहिले हामीले बिस्तारै यसलाई चाहिँ सञ्चालन गरेर गइरहेका छौँ।
हजुर। अब यहाँ चाहिँ भवन पनि चल्यो, त्यसले गर्दाखेरि काम गर्न कठिनाइ त भएको होला, त्यसको व्यवस्थापन कसरी गरिएको छ त?
अहिले अब हामीले तिनी त अब त्यो एउटा रिनोभेट गर्ने कुराहरू एउटा आफ्नो ठाउँमा रह्यो। अब अहिले चाहिँ हामीले जति पनि छन् अब हाम्रा डकुमेन्टका कुराहरूलाई अब कति सेवाग्राहीहरूसँग पनि सहयोग लिएर होइन, थप कुराहरूलाई अद्यावधिक गर्ने कुराहरू प्रक्रियागत हिसाबले कतिपय चाहिँ नि अब अरू कुनै खालको सफ्टवेयरका विषयहरूलाई पनि गरेर अभिलेखीकरण गरेर त्यो चाहिँ सम्बन्धित हिसाबबाट गरिराखेका छौँ हामीले कामहरू बढाइ।
जस्तो अब जलिसकेको अवस्थामा सेवा प्रवाहमा अलिकति समस्या भएको होला, त्यो स्वाभाविकै भयो। जस्तो आज हामी चाहिँ कार्यक्रम निगरानी भएको हिसाबले निगरानी गर्दै तलदेखि तपाईँको कोठासम्म आइपुग्दाखेरि धेरै लगभग कार्यकक्षमा सबै कर्मचारीहरू चाहिँ हुनुहुन्थेन, किन त्यस्तो हुन्छ नि?
केही बिदामा पनि बस्नुभएको छ। अब अरू त्यस्तो त खासै आउनेहरू त आउनु नै भएको छ, त्यस्तो खालको चाहिँ नि अहिले साथीहरू यहीँ पनि आएर छलफल चाहिँ पनि भयो, केही बिदामै बसेको कारणले चाहिँ नआउनु भएको हो।
जस्तो अब यो त जनसङ्ख्या पनि धेरै भएको हिसाबले कर्मचारी सङ्ख्या पनि धेरै नै छ, तर हामीले देख्ने कर्मचारी सङ्ख्या चाहिँ अहिले कार्यालयमा त्यति धेरै देख्दैनौँ, किन त्यस्तो हुन्छ?
कर्मचारी त अहिले भएकोहरू त यहाँ हुनुहुन्छ, धेरै काम चाहिँ वडाबाट हुँदाखेरि अब वडामै कर्मचारीहरू रहेर सेवा प्रवाह गर्नुपर्छ। यहाँ चाहिँ सामान्य हाम्रो शाखाबाट गर्ने कामहरू त भइरहेछ, त्यसमा कर्मचारीहरू खटि नै रहनु भएको छ।
हस्, धन्यवाद।
हस्, thank you.
Butwal today टिभीको प्रस्तुति निगरानीमा आज हामी बुटवल उपमहानगरपालिकाको निगरानी गर्यौँ। उपमहानगरपालिकाको निगरानीमा खास गरी हिजो केही तत्त्वले नेपाल बन्दको आह्वान गरेसँगै आज कार्यालय अलि सुनसानै छ। त्यही पनि यहाँ सेवा लिन आउनुभएका सेवाग्राही, यहाँ रहनुभएका कर्मचारीसँग कुराकानी गर्यौँ। खास गरी सेवाग्राहीहरूले केही रूपमा असहज, कर्मचारीबाट असहज हुन्छ भनिरहे पनि समग्रमा उहाँहरू अरूसँग कुरा गर्दा चाहिँ उहाँहरू सन्तुष्ट नै हुनुहुन्थ्यो। अहिले उपमहानगरपालिकाबाट सेवा प्रवाहमा नक्सा पास, राजस्व सङ्कलन, जन्म दर्ता र मृत्यु दर्ता लगायतका कामहरू मात्रै भइरहेका छन्। यो जेन्जी आन्दोलन पछिमा यिनै काम पनि कसरी प्रवाह भइरहेका छन् भनेर आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ। यो चर्चा सँगसँगै कार्यक्रम निगरानीको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को कार्यालयको निगरानी पक्कै गर्नेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।